सम्पूर्ण दर्शक महानुभावहरू, हामी यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामी तपाईँहरूको माझ धरानमा पहिलोपल्ट खोलिएको माया धराने बेसार फ्याक्ट्रीका सञ्चालक समितिका सचिव हुनुहुन्छ, उहाँसँग हामी केही कुराकानीहरू गर्नेछौँ। उहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
नमस्ते।
हजुरहरूले यसरी फ्याक्ट्री खोलेर यहाँ विष्णु पादुका लगायतका यी आहालेका क्षेत्रहरूलाई विशेष केन्द्रित गरेर कामहरू गरिरहनु भएको छ। यहाँका कृषकहरूबाट तपाईँहरूलाई सकारात्मक विचारहरू के कसरी आइरहेको छ हजुरहरूमा?
अहिले के अरे तपाईँको साबिक विष्णु पादुका अहिले धरान उपमहानगरपालिकाको वडा नम्बर 20, साबिकको यो चाहिँ नि 8 नम्बर, 5 नम्बर, 9 नम्बर अनि 6 नम्बर, 6 नम्बर चाहिँ छिटफुट हो। विशेष गरी 8 नम्बर, 5 र 9 नम्बर हो यो के अरे बेसार पोकेट क्षेत्र चाहिँ। त्यसो भएकोले गर्दाखेरि कृषकहरूले अहिले स्थानीय स्तरमै वडामै फ्याक्ट्री सञ्चालन भइरहँदाखेरि खुसी नै हुनुहुन्छ हैन। र उहाँहरूले जुन बजारमा चाहिँ नि अब व्यापारीहरूले मूल्य चाहिँ एकनासको नहुने, अब हप्तै पछि मूल्य चाहिँ नि परिवर्तन हुने त्यो किसिमको समस्या थियो भने अहिले बेसार फ्याक्ट्री सञ्चालन भइरहँदाखेरि चाहिँ नि अहिले यो 6 महिनाको दौरानमा, अहिले 6 महिना भयो, 6 महिनाको दौरानमा चाहिँ नि हामी एकै किसिमको एकै रेटमा चाहिँ नि कृषकहरूको बेसारको सुठो लिइरहेका छौँ। त्यस्तो अवस्थामा चाहिँ कृषकहरू खुसी हुनुहुन्छ। हामीले कृषकहरूलाई चाहिँ नि ढुवानी पनि फ्याक्ट्रीले नै बिहोरिदिएका छौँ। ढुवानी कृषकहरूलाई बिहोर्नु परिरहेको अवस्था छैन। अनि कच्चा पदार्थको पनि बजार मूल्यभन्दा केही मूल्य चाहिँ अब पाइरहेको हामीले महसुस गरेका छौँ, दिएको महसुस गरेका छौँ। र त्यसरी नै कृषकहरूले हुनु त अब यो मूल्यमा अहिलेको जुन 310 रुपियाँ मूल्यले हामीले खरिद गरिरहेछौँ, यो 310 रुपियाँ मूल्य पनि कृषकहरूको लागि के अरे ठुलो मिहिनेत हेर्दाखेरि चाहिँ ठुलो मूल्य चाहिँ होइन, हैन। वास्तवमा कृषकहरू यो बेसारमा चाहिँ कृषकहरूको ठुलो के अरे मिहिनेत लागेको हुन्छ। यसले चाहिँ 3-4 पल्ट चाहिँ नि यसलाई प्रशोधन गरेर मात्रै अब बजारमा बेच्नुपर्ने स्थिति छ। त्यो मिहिनेत हेर्दाखेरि 310 रुपियाँ पनि तपाईँको चाहिँ मूल्य कम हो त्यो कृषकहरूको मिहिनेत हेर्दाखेरि। तर अब यो सुरु फेज भएकोले गर्दाखेरि, यो बेसार फ्याक्ट्री सुरु फेज भएकोले गर्दाखेरि अहिले बजारको मूल्यभन्दा यो फ्याक्ट्रीले सञ्चालक समितिले चाहिँ कृषकहरूको हितमै काम गरेको जस्तो हामीलाई चाहिँ लाग्छ। र कृषकहरू पनि ठिकै छ, अब यो मूल्य चाहिँ राम्रै छ भनेर चाहिँ नि भनिराख्नु भएको छ।
भनेपछि यो मूल्यमा समय सापेक्षित मूल्य वृद्धि गर्दै पनि पक्कै लान सक्नुहुनेछ।
लान सकिन्छ। किनभने अब हामीले चाहिँ अहिले हाम्रो सोच चाहिँ यसपालिदेखि नै काँचो बेसार खरिद गर्ने हाम्रो सोच हो, होइन। त्यसमा हामी लागिरहेका छौँ। अब यो 10-12 दिनपछि अथवा यो एक महिनापछि हामी एक महिनाभित्रमा मेसिनहरू हामीले इन्स्टल गर्न सक्यौँ भने चाहिँ यसपालि काँचो बेसार हामी किन्छौँ नै, काँचो बेसार, होइन। यो एक महिनाभित्रमा चाहिँ नि अब हामीले मेसिनहरू सेटअप गर्न सक्यौँ भने चाहिँ फेरि सुक्खा सुठो नै किन्नुपर्ने बाध्यता यसपालि यो वर्ष चाहिँ रहन्छ। अर्को नेक्स्ट इयरदेखि चाहिँ पक्कै पनि के अरे काँचो बेसारै खरिद गर्छौँ होला। हामी त्यो काँचो बेसार खरिद गर्ने प्रक्रियामा अगाडि बढिराखेका छौँ। समिति मेसिनहरू बुझ्ने कुरा, मेसिनहरू कति मूल्यमा पाइन्छ, कसरी सेटअप गर्ने कुरामा चाहिँ हामी समिति अहिले लागिराखेका छौँ।
भनेपछि काँचो बेसार हजुरहरूले खरिद गर्ने प्रक्रिया अगाडि बढाइरहनु हुँदाखेरि सुठो किनिरहनु भएको अवस्थामा कृषकहरूले यी दुई फरक मूल्य हुन जान्छ। यो मूल्यबाट उहाँहरूलाई कतिको सन्तुष्ट लिन सक्नुहुन्छ?
यो क्वेसन चाहिँ एकदमै राम्रो कुरा उठाउनु भयो होइन। कृषकहरू चाहिँ अहिले हामीले चाहिँ काँचो बेसारै बेच्न पाउँदाखेरि चाहिँ एक हामी खुसी हुन्छौँ भनेर कुरा आइरहेछ, कुरा भइरहेछ। कहिले चाहिँ कतिखेरदेखि चाहिँ नि काँचो बेसार किन्नुहुने भनेर हामीलाई चाहिँ नि सोधिराख्नु भएको छ, फोन गरिराख्नु भएको छ, भेटेरै पनि कुरा गरिराख्नु भएको छ। काँचो बेसार किन्दाखेरि चाहिँ कृषकलाई चाहिँ नि त्यति मिहिनेत नपर्ने, त्यति श्रम नपर्ने कृषकहरूको भनाइ छ। त्यसो भएकोले गर्दाखेरि कृषकहरू चाहिँ काँचो बेसार बेच्नमै उत्साहित हुनुहुन्छ।
हो, यसरी काँचो बेसार भनिरहनु हुँदाखेरि अहिले त धमाधम खन्ने कामहरू भइरहेको छ होइन। एकातिर हजुरहरूको मेसिन सेटअप गर्ने कामहरू बाँकी नै रहेको छ। अब कतिपय कृषकहरूले त उसिनेर सुठो पनि बनाइसकेको हुन सक्ला। त्यसमा संस्थाको तर्फबाट अलिक छिटो गर्नको लागि के कस्तो आधारहरू तयार गर्नुभएको छ, के छ?
त्यो काँचो बेसार किन्नका लागि चाहिँ हामीले मेसिनहरू सेड्युलहरू हेरिराखेका छौँ। दुईवटा कम्पनीसँग डिलिङ भइरहेको छ। त्यो दुईवटा कम्पनीकोमा चाहिँ अब कुन कम्पनीको चाहिँ ल्याउने भनेर फाइनल हुन मात्रै बाँकी छ। त्यो चाहिँ
भनेपछि यहाँले अर्को मेसिन चाहिँ खरिद गर्ने प्रक्रियामा हुनुहुन्छ होइन त?
हजुर अर्को त्यो मेसिन चाहिँ खरिद गर्ने प्रक्रियामै छौँ।
अब यहाँले जुन भन्नुभयो हामीले बेसारलाई र मेटेरियल अथवा कच्चा पदार्थलाई हामीले खरिद गर्दाखेरि पनि हामी अलि फल्टै दुई मूल्यमा लगभग हुन सक्ला भन्ने भनिरहनु भएको छ। अहिले जुन जो कच्चा पदार्थ छ अहिले तत्काल अहिलेको चलिआएको उसमा यहाँले चाहिँ कच्चा पदार्थ चाहिँ कस्ता खालको यहाँले लिने गर्नुभएको छ, जो चाहिँ बेसारको कच्चा पदार्थ कसरी ल्याउने गर्नुभएको छ, के छ यो कति प्रतिशत चाहिँ आफूले प्रशोधन गरेर ल्याउनुपर्छ तपाईँको फ्याक्ट्रीमा आइपुग्दासम्म?
ए त्यो चाहिँ यो पनि एकदमै राम्रो क्वेसन सोध्नुभयो। के अरे कृषकहरूले चाहिँ अब यो बजारमा चाहिँ नि बजार हजार भनेर भन्ने गर्छन् होइन, विभिन्न किसिमको चाहिँ नि अब त्यस्तो हुन्छ। कुनै कुनै अब व्यापारीहरू त्यस्तै, कुनै कुनै व्यापारीहरू त्यस्तै भएकोले गर्दा होला सायद हाम्रो कृषकहरूले त्यति राम्रो प्रशोधन नगरिकनै जरासहित होइन नकेलाएरै बजारमा लाँदै थियो। त्यो बापत त्यसो भएर पनि होला बजारमा चाहिँ नि एक रेटको कहिले पनि स्थिर रहेन, दाम तलमाथि हुने के।
ए
अब त्यो राम्रो जिनिसको राम्रै दाम पाउने होइन, अनि नराम्रो जिनिसको चाहिँ नि अलिक कम कम दाम नै के अरे पाउने।
दाम
अनि यहाँ पनि हामीले पनि खरिद गरिरहँदाखेरि चाहिँ नि अब धेरै त नभनौँ, केही केही मालहरू अब हामीलाई पनि त्यस्तै त्यस्तै खालको आयो केही, अनि त्यसमा चाहिँ हामीलाई पनि त्यस्तो झस्का परेको थियो।
केही आयो।
अनि के अरे राम्रो माल हुँदाखेरि त यहाँ हामीले जनशक्ति नै कम लाग्ने भयो, हाम्रोमा पनि फ्याक्ट्रीमा पनि राम्रो माल दिँदाखेरि हाम्रो पनि जनशक्ति कम लाग्ने भयो।
हो,
अब नराम्रो माल लिँदाखेरि चाहिँ नि हामीलाई पनि जनशक्ति धेरै लाग्ने भयो।
धेरै लाग्ने
अनि त्यसको तुलनामा चाहिँ नि अब हामीले भन्ने पनि गरेका छौँ, राम्रो खालको माल एक ग्रेडको राम्रो केलाएर डाइरेक्ट मिलमा चाहिँ नि पिस्ने खालको हुने खालको माल भयो भने अझै हामी 10-15 रुपियाँ 10-20 रुपियाँ बढाएरै दिने भनेर पनि समितिले निर्णय गरेको छ होइन।
निर्णय गरेको छ।
तर अब कुनै कुनै मालहरू चाहिँ अब त्यही झुस जरासहित राम्रो नकेलाएको राम्रो चाहिँ नि अब नआउने भएकोले गर्दाखेरि चाहिँ अहिले यो रेटमै अब लिइराखौँ भन्ने खालको एक किसिमको समितिमा सल्लाह भएर अहिले 310मा नै लिइराखेका छौँ होइन। अब बोराभित्र के छ के छ देखिँदैन होइन, अब खनाएपछि त्यो भएपछि मात्रै थाहा हुन्छ होइन। अब कहिले कहिले अब बोराभित्र त्यस्तो अलिअलि केही मालहरू नराम्रो पनि आउँदो रहेछ। त्यो चाहिँ अब हामीले पनि के अरे काम गर्दै जाँदाखेरि अब हजुर अब त्यो त्यस्तो नराम्रो खालको सामानहरू आएपछि त हामीले त्यसलाई छुट्टै फेरि केलाएर छुट्टै फेरि दुई तिनपल्ट त्यो माललाई चाहिँ नि फेरि हामीले जनसङ्ख्या प्रशोधन गर्नुपर्ने हुन्छ, केलाउनु पर्ने हुन्छ।
त्यसले फेरि पुनः प्रशोधन गरेर मात्र यहाँहरूले प्रशोधन गरेर भनेपछि यहाँले जसरी अब यो रेट लिने जुन दरमा एकरूपता छ, एकरूपता राख्नु भएको छ, 310 भन्नुभएको छ प्रति किलो।
हजुर
अब यो 310मै खरिद गर्नका लागि पनि त केही कृषकहरूलाई यहाँहरू पनि केही प्रावधान राख्नु भएको छ होला पक्कै पनि प्रशोधनमा होइन? यतिको ग्रेड बनाउनु अनि मात्रै 310 दिन सक्छौँ, योभन्दा कम ग्रेड यहाँले प्रशोधन गर्नुभयो भने अलिकति हामीले समस्या हुन्छ भन्ने त्यस्तो कृषक र यहाँको जुन यो उद्योगबीच केही त्यस्तो कुराहरूमा सम्झौता पनि भएको छ कि छैन कि के छ?
हजुर त्यस्तो चाहिँ अब हामीले
अब मैले यो प्रश्न किन गरेँ भने जसरी ए 310मा दिइहाल्छ, खन्ने हो, अलिअलि यसो केलाई जस्तो गर्ने पुर्याइदिने हो, कतिपयको त्यही नै मानसिकता हुन्छ हो कि होइन?
त्यस्तो मानसिकता हो।
भनेपछि त्यसले त यहाँले प्रत्यक्ष रूपमा त उद्योगहरूलाई धेरै जुन अघि भनिहाल्नुभयो जनशक्ति सँगसँगै अन्य कुराहरूमा पनि फरक पार्ने हुन्छ, असर पार्ने हुन्छ।
हामीले हजुर हजुर हजुर
यसको लागि चाहिँ के के कुराहरू चाहिँ सम्झौता गर्नुभएको छ?
हजुर यसमा चाहिँ हामीले जसले यसपालि चाहिँ नि जो जो कृषकहरूसँग हामीले चाहिँ नि खरिद गऱ्यौँ उहाँहरूलाई चाहिँ नि हामीले भनेका छौँ, राम्रो माल चाहिँ नि हामीलाई दिनु होला होइन, तपाईँहरूले बरु राम्रो माल दिए बापत अझै हामी तपाईँहरूलाई चाहिँ नि होइन हेर्नेछौँ, मूल्यमा चाहिँ केही हेरफेर गर्नेछौँ भनेर हामीले मौखिक रूपमा साथीहरूसँग जसले माल ल्याउनु भएको छ होइन उहाँहरूले हामीले भनेका छौँ। तर गाउँमै छिरेर चाहिँ नि गाउँमै अब कृषकहरूसँग बसेर भलाकुसारी गर्न चाहिँ सकिरहेको अवस्था छैन हाम्रो पनि सकिरहेको छैन।
सकिरहेको अवस्था छैन। अब यहाँले जुन हजुर
अब हाम्रो योजना चाहिँ छ गाउँको कृषकहरूसँग भेला पारेर एउटा चाहिँ नि कृषक समूह छुट्टै गठन गरेर अनि कृषि समूहहरू गठन गर्ने हाम्रो अभियान छ, हाम्रो योजना छ। हामी अहिले सकिरहेको छौँ। हामी अहिले मात्रै ध्यान केन्द्रित छ मेसिन कसरी सेटअप गर्ने भनेर चाहिँ हामी ध्यान केन्द्रित छौँ।
मेसिन खरिदमा
र कृषकहरूसँग अब पर्याप्त मात्रामा कच्चा पदार्थ भएकोले गर्दाखेरि हाम्रो ध्यान चाहिँ अलिक त्यतातिर गएको छैन।
ए हजुर
कृषकहरूले हामीलाई दिनु नै हुन्छ भन्ने हामीले पूर्ण विश्वास छ होइन, र दिइराख्नु भएको छ। र अब भोलिको दिनमा चाहिँ नि अब यो 310 देखि बढ्न पनि सक्छ होइन, क्वालिटी चाहिँ नि राम्रोसँगले भयो। अब हामीले चाहिँ नि सबै कुराहरू सेटअप गर्दै लाँदाखेरि त्यो कृषकहरूलाई चाहिँ नि कृषकहरूको पिर मार्का बुझेर कृषकहरूलाई चाहिँ नि नमार्ने हिसाबले कृषकहरूको चाहिँ जुन उत्पादन हो उहाँहरूलाई चाहिँ नि प्रोत्साहन गर्ने हिसाबले नै अब यो फ्याक्ट्री सञ्चालनमा आएको छ होइन। हामी स्थानीयवासी भएको नाताले, म स्थानीयवासी भएको नाताले पनि बेसारमा कति दुःख छ भन्ने कुरा मलाई थाहा छ होइन। त्यो दुःख चाहिँ कृषकहरूलाई नहोस्, त्यो दुःख गरे बापत चाहिँ नि मूल्य पाओस् भन्ने मलाई पनि लाग्छ होइन। त्यसो भएर हामी त्यसरी नै अगाडि बढिराखेका छौँ। अहिले बाहिरदेखि हामीले त्यस्तो बेसारहरू लिएको छैनौँ होइन। अब छिमेकी गाउँ, छिमेकी टोलहरू जस्तै बाह्र क्षेत्रको जस्ता धाप चियाबारी अनि छिमेकी भनेको आहाले, धारा पनि आहालेतिरको साथीहरूसँग चाहिँ नि लिङ्केज भएर अहिले त्यतातिरको पनि लिइराखेका छौँ। भोलिको दिनमा चाहिँ नि अब यो ठुलो लार्जेस्ट स्केलमा भएछ भने अब यहाँको कच्चा पदार्थले पुगेन भने अरू ठाउँतिरको अरू जिल्लाको पनि ल्याउनु पर्छ कि।
भन्ने भइरहेछ।
हजुर,
भनेपछि यहाँको जुन उद्योगले पर्याप्त मात्रामा उत्पादन गर्नुपर्ने जो चाहिँ कच्चा पदार्थको अभावको कारणले उत्पादन हुन सकिरहेको अवस्था छैन कि के छ?
होइन, अहिले चाहिँ पर्याप्त मात्रै हामीले जति उद्योगले चाहिने हो त्यो कच्चा पदार्थ चाहिँ बेच्न पार्दैन, पर्याप्त मात्रामै छ, पर्याप्त मात्रामै छ।
पर्याप्त छ, पर्याप्त मात्रा छ।
दोस्रो चरणको हामीले खरिद गरेर अहिले दोस्रो चरणको के अरे पिसानी कुटानी भइरहेको छ पिसानी।
हजुर
अब तेस्रो चरणको त अब खन्न सुरु भइसकिसक्यो होइन, भएपछि त नयाँ यो पुस माघदेखि त नयाँ आइहाल्छ, त्यो माघसम्म धान्ने हामीले खरिद गरिसकेका छौँ, कृषकहरूदेखि हामीले सङ्कलन गरिसकेका छौँ, पर्याप्त मात्रामा
भइसक्यो। हजुर ए पर्याप्त मात्रा छ। भनेपछि माया धरानी बेसार उद्योग जो चाहिँ स्थानीय सरकारले को परिकल्पनामा निर्माण भएको लोकतान्त्रिक गणतन्त्रको उदयपछि पहिलो उद्योगको रूपमा चिनिएको माया धरानी बेसार फ्याक्ट्री जो चाहिँ कच्चा पदार्थकै अभावको कारणले बन्द हुने स्थिति चाहिँ छैन।
स्थिति छैन।
अब बिक्रीको प्रक्रिया चाहिँ के छ, कस्तो छ, कतिको माग आइरहेछ बजारमा?
बिक्री बजारमा चाहिँ नि अब यो एकदम शुद्ध मिसावट रहित हो होइन। अनि के अरे हाम्रो उपभोक्ताज्यूहरूले एकदमै माया गरिराख्नु भएको छ। के अरे हामीले पुर्याउन सकिरहेको अवस्था छैन अहिले होइन, माग धान्न सकिरहेको अवस्था छैन। यो देश विदेशमा रहनुहुने हाम्रो हामीलाई माया गर्ने, माया धराने बेसारलाई माया गर्ने कोसेलीको रूपमा चाहिँ नि देश विदेश गइरहेको छ होइन। अनि हामीले चाहिँ नि अब धरानमै पनि के अरे तपाईँको चाहिँ नि सबै ठाउँमा प्रत्येक घर घरमा चाहिँ माया धरानी बेसार पुगिरहेको अवस्था छैन। त्यो पुर्याउनका निम्ति चाहिँ अहिले पहिला चोटि चाहिँ यो कोसेलीको रूपमा हामीले तयार पारेका थियौँ यो 500 ग्रामको होइन। यो दोस्रो चरणको चाहिँ नि अब यो के अरे 100 ग्रामको र 250 ग्रामको अहिले अब यो एक महिनापछि सायद निक्लिन्छ होला।
भनेपछि सानो प्याकेटमा
हजुर, सानो प्याकेटमा हामी निकाल्दैछौँ। त्यो प्लास्टिक रोल भइरहेछ, त्यो ऊ हाम्रो फ्याक्ट्रीमा गइगएको छ, डिजाइन भइसकेको छ। सायद यो महिनादेखि सायद त्यो सानो ग्रामको सबै नेपाली दाजुभाइ के अरे नेपाली चेलीहरूको, नेपाली दाजुभाइहरूको भान्सामा, सबैको भान्सामा पुगोस् माया धराने बेसार भन्ने हामीले चाहिँ उद्देश्य लिएका छौँ होइन, पुर्याउने उद्देश्य लिएका छौँ।
भान्सामा पुग्नेछ होला। ए
सबै को घर घरमा चाहिँ माया धराने बेसार पुगोस् भन्ने हाम्रो चाहना छ, पुर्याउनु पर्छ भन्ने हामी लागिराखेका छौँ। अब काम गर्दै जाँदाखेरि कहिले कहिले प्राविधिक कारणहरू, अब कहिले कहिले के के प्राविधिक कारणहरूले गर्दाखेरि पनि काम ढिला हुन जान्छ होइन।
हजुर,
हामी के अरे कछुवाको चालै भए पनि यसलाई चाहिँ नि कामलाई चाहिँ नि निरन्तर रूपमा चाहिँ नि बढिराखेको अवस्था छ अहिले चाहिँ।
कामलाई निरन्तरता। अब यहाँले जुन यो अहिले यसको जुन क्वान्टिटी पनि घटाउँदै हुनुहुन्छ होइन, त्यसै गरी साना प्याकेटमा पनि ल्याउने कुराहरू भइरहेछ। योभन्दा अगाडि जो चाहिँ 500 ग्रामलाई 400 रुपियाँ होइन यहाँको बजार भाउ, त्यसरी बिक्री गरिरहँदाखेरि कतिपयले के एउटा गुनासो गरे भने माया धराना बेसार यति धेरै राम्रो त छ, गुणस्तर पनि छ, तर अलिकति उहाँहरूले चाहिँ सबै जनताको पहुँच नपुग्ने स्थितिको मूल्य निर्धारण गर्यो भन्ने कुरा पनि आयो।
हजुर, 400 रुपियाँ।
यस कारणले पनि यहाँले त्यो क्वान्टिटी घटाएर मूल्य समायोजन गर्नका लागि पनि त्यो केही परिमाणहरू घटाउनु भएको हो।
यो चाहिँ के अरे अब यो हजुरले ठिकै भन्नुभयो। अब यो 400 रुपियाँ चाहिँ सबैको पासमा नहुन पनि सक्छ होइन। अनि त्यही मध्यनजर गरेर यो चाहिँ सबैको घर घरमा पुर्याउनका निम्ति नै यो चाहिँ नि सानो प्याकेजिङ हामीले चाहिँ नि सुरुवात गर्न आँटेका छौँ।
ए
सुरुमा चाहिँ नि के अरे सुरुमा पनि यो सानो प्याकेजिङदेखि सुरु गर्ने हो कि भनेर छलफल चाहिँ चलेको थियो होइन।
चलेको
तर हामीलाई चाहिँ नि यो माया धराने बेसार चाहिँ एउटा कोसेलीको रूपमा चाहिँ नि पहिला हामीले उत्पादन गर्नुपर्छ, कोसेलीको रूपमा चाहिँ यसलाई चाहिँ प्याकेजिङ गर्नुपर्छ भन्ने खालको सल्लाह भयो। के अरे सल्लाहकारहरू सल्लाह सुझाव पनि त्यस्तै आयो। अनि त्यसो भएकोले गर्दाखेरि हामीले चाहिँ के अरे यो कोसेलीको रूपमै 500 ग्रामको चाहिँ पहिलो फेजमा हामीले उत्पादन बजारमा लिएका थियौँ। अहिले कोसेलीको रूपमै गइरहेको छ।
कोसेलीको रूपमा हजुर।
हजुर।
भनेपछि कोसेलीको रूपमा यहाँहरू अहिले जुन बिक्री भइरहेको छ, यहाँले के पाउनु भएको छ? हुन त यहाँ एउटा कार्य समितिभित्रको सचिव हुनुहुन्छ, तैपनि यहाँले मैले सोध्न चाहेँ जो चाहिँ अहिले आन्तरिक र बाह्य रूपमा बिक्री सबैभन्दा बढी बाह्य रूपले बिक्री भइरहेको पाउनु भएको छ कि आन्तरिक रूपले बिक्री कस्तो पाउनु भएको छ?
हजुर, यो बिक्री चाहिँ के अरे बाह्य र आन्तरिक लगभग लगभग बराबरको स्थितिमा छ।
बराबरकै स्थिति।
हजुर, बराबरको स्थितिमा छ। हाम्रो बाहिर बाहिर देशहरूमा कोसेलीको रूपमा गएको छ होइन तपाईँको। अनि त्यसपछि अरू चाहिँ काठमाडौँ र पोखरामा गएको छ, त्यहाँ चाहिँ डिलरसिप नै गर्नुहुन्छ होइन, अनि त्यहाँ गएको छ।
ए ए
अनि अब अरू ठाउँमा डिलरसिपको कुरा आइरहेको छ।
ए ए ए
तपाईँको जस्तै बिर्तामोडमा, दमकमा अनि विराटनगर र इटेरीको कुरा आइरहेको छ। अब यो पछिल्लो कालमा चाहिँ त्यतातिर पनि डिलरसिप हुन्छ होला।
जसरी यहाँले हामीले बेसार उत्पादकहरूको पनि एउटा समिति गठन गर्ने योजना छ, त्यस अन्तर्गत हामीले चाहिँ अझ सहज हुन्छ भन्ने कुरा गर्नुभएको थियो। अब यो यसरी उत्पादकहरूको कृषकहरूको यसरी समिति अथवा समूह गठन गर्दाखेरि यहाँले मूल्यमा पनि त केही समायोजन फेरि पनि गर्नुपर्ने अवस्था रहन्छ कि रहँदैन?
रहन्छ रहन्छ।
रहन्छ।
जस्तै यो काँचो बेसार हामीले खरिद गऱ्यौँ भने चाहिँ, काँचो बेसारमा हामी गयौँ भने चाहिँ कृषकहरूलाई नै राखेर, उनीहरूलाई नै राखेर चाहिँ मूल्य निर्धारण गर्ने भनेर हाम्रो सल्लाह, दुई चरण सल्लाह समितिमा भइगएको छ, भइसकेको छ होइन।
गर्ने।
अनि अब कृषकहरूले कतिमा दिने राजी हुनुहुन्छ त होइन, उहाँहरूको कुरा पनि सुन्नु पर्यो। अब हामीले चाहिँ नि कृषकलाई नै अगाडि बढाउने भनेर चाहिँ अगाडि बढिरहेको, त्यसो भएर कृषकहरूले मारेर कृषकहरूलाई चाहिँ नि समस्यामा पारेर यो फ्याक्ट्री चल्नु त्यति उचित हुँदैन। अब अहिले कुरा पनि उठिरहेको अवस्था पनि छ, हजुरहरूले पनि उठान गर्नुभयो यो माया धराने बेसार चाहिँ नि महँगो भयो भनेर होइन। तर अब महँगो हुन कारण चाहिँ कृषकहरूलाई पनि अब हामीले राम्रै मूल्य दिएको छौँ जस्तो लाग्छ होइन। अनि त्यसपछि हाम्रो कर्मचारीहरूको कुरा आउँछ, मेन्टेनेन्सको कुरा आउँछ, ढुवानीको कुराहरू आउँछ, धेरै कुराहरू आउँछ। त्यसो भएकोले गर्दाखेरि र यो बेसार चाहिँ एकदमै शुद्ध बेसार हो होइन।
शुद्ध
अब बजारतिरको बेसारहरूको कुरा नगरौँ होइन, अब विभिन्न किसिम खालको अब होइन बेसारहरू नपाउने होइन, पाउँछ। सोच 200 रुपियाँ किलोको पनि पाउँछ बेसार होइन, बेसारहरू पाउँछ, नपाउने होइन होइन।
पाउँछ।
तर अब त्यो विषयमा म जान चाहिनँ। अब उनीहरू उपभोक्ताहरूले रुचाउँछन्, रुचाइरहेछन्,
उपभोक्ताले उपभोग गर्ने उपभोक्ता रुचाइरहेछन् र गुणस्तर प्रत्यक्ष मात्रामा उहाँहरूले प्रयोग गरिरहने।
उहाँहरूले अब बुझ्ने कुरा हो, के अरे प्रयोग गरिराख्नु भएको छ होइन।
हजुर हजुर
अनि त्यसो भएकोले गर्दाखेरि त्यो विषयमा चाहिँ म के अरे भन्न चाहिनँ। हाम्रो माया धराने बेसार चाहिँ एकदमै शुद्ध, यहाँको चाहिँ नि यो विष्णु पादुकाको बेसार चाहिँ एकदमै अरू जिल्लाहरूको अरू ठाउँहरूको भन्दा यो बेसार चाहिँ बेसारकै राजधानी हो यो विष्णु पादुका चाहिँ। जस्तै अब धनकुटालाई चाहिँ नि अब पहिला सुन्तलाको राजधानी खोको छिन्ताङ भनेर भन्थे होइन, त्यसरी नै यो बेसारको राजधानी चाहिँ विष्णु पादुका हो। यहाँको एकदमै क्वालिटी, यहाँको चाहिँ एकदमै ऊ छ। त्यसो भएकोले गर्दाखेरि यहाँको जस्तो क्वालिटी अरू ठाउँमा हुँदैन, अरू ठाउँहरूको हुँदैन। त्यसो भएकोले गर्दाखेरि यो उपभोक्ताज्यूहरूलाई पनि अब बुझ्नेहरूले त अब यो चाहिँ एकदमै अब शुद्ध अर्ग्यानिक हो भनेर चाहिँ अब प्रयोग गरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ होइन, खरिद गरिराख्नु भएको छ, त्यस्तो छ। र यो भविष्यमा पनि यो मेन्टेन चाहिँ अब हामीले गरिरहनुपर्छ। यहाँ कृषकहरूलाई पनि अब हामीले समूहहरू गठन गरेर उहाँहरूलाई चाहिँ नि अब के अरे सुशोधित गर्ने, अब यसलाई चाहिँ अर्ग्यानिक कसरी बनाउन सकिन्छ होइन, यसमा चाहिँ नि अब त्यस्तो के अरे मलहरू अब जस्तै युरियाहरू त्यस्तोहरू चाहिँ नि प्रयोग नगर्नका लागि अब हामीले के के गर्न सक्छौँ होइन। अब कृषकहरूसँग हजुर हजुर अर्ग्यानिक एकदम हजुर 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 प्रयास छ हजुर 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 हजुर
भनेपछि कृषकहरूको जुन उत्पादन गर्दाखेरि नि यहाँले पूर्ण रूपमा अर्ग्यानिक बनाउनका लागि चाहिँ यहाँको प्रयास अझै पनि छ। फ्याक्ट्री मात्र नभइकन जो चाहिँ कृषकहरूले नै उत्पादनकै सिलसिलामा पनि अर्ग्यानिक बनाउनका लागि चाहिँ योजना बनाउँदै हुनुहुन्छ होइन। त्यस्तो खालको प्रतिक्रियाहरू कस्तो पाउनु भएको छ
उपभोक्ताज्यूहरू अहिलेसम्म गुणस्तरमा चाहिँ नि अहिलेसम्म त्यस्तो गुनासोहरू हामीले सुन्न आएको छैन।
गुणस्तरीयमा? आएकै छैन। जे बोलेको छ मिडियामा त्यो बेसारै बोलिरहेछ, प्रोडक्ट नै उत्पादक नै बोलिरहेछ।
जे बोलेको छ बेसारै बोलिरहेको छ होइन, उत्पादन नै बोलिरहेको छ। त्यसमा चाहिँ अब त्यो मिसावट रहित हुनुमा चाहिँ शुद्धता हुनुमा चाहिँ नि हाम्रो कर्मचारीहरू पनि एकदम सक्षम हुनुहुन्छ।
रहित शुद्धतामा
कर्मचारीहरूलाई पनि धन्यवाद दिनुपर्छ होइन। जो अब त्यहाँ चाहिँ नि मिसावटको कुराहरू हरेक कुराहरू हुन्छ होइन। अनि हाम्रो कर्मचारीहरू चाहिँ त्यसलाई चाहिँ नि एकदमै मेन्टेन गरिराख्नु भएको छ होइन। अब यो खाद्य जस्तो कुरा डाइरेक्ट मानव शरीरमा चाहिँ असर पुग्ने कुरा हो यो। अनि एकदमै हामी संवेदनशील छौँ र हाम्रो कर्मचारीहरू एकदमै संवेदनशीलताका साथ त्यो फ्याक्ट्रीमा काम गर्नुहुन्छ। जो कोहीले पनि त्यहाँ गएर अवलोकन गर्दाखेरि हाम्रो कर्मचारीहरू चाहिँ एकदमै सेन्सिटिभ हुनुहुन्छ। त्यसो भएकोले गर्दाखेरि हाम्रो शुद्धतामा चाहिँ नि no comment, no compromise अहिले चाहिँ।
no compromise है। अब अन्त्यमा जो चाहिँ हामीलाई हेर्ने हाम्रा सम्पूर्ण दर्शकहरूलाई माया धरानी बेसार उद्योगको सचिव जस्तो गरिमामय जुन संस्थामा हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ, के भन्नु छ यहाँको?
अन्तमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मिडियाकै साथीहरूले गर्दाखेरि अहिले यो माया धरानी बेसार चाहिँ नि संसारभरि फैलिएको छ। मिडिया कर्मीहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु। त्यसपछि हाम्रो उपभोक्ताज्यूहरू जुन चाहिँ माया धरानी बेसारलाई चाहिँ माया गरेर हामीलाई सरसहयोग सपोर्ट गरिराख्नु भएको छ। एक पोका बेसार खरिद गरेर हामीलाई चाहिँ नि सहयोग गर्नुभएको छ। उपभोक्ताज्यूहरूलाई चाहिँ नि धेरै धेरै धन्यवाद दिन चाहन्छु र भविष्यमा यसरी नै माया गरिराख्न रहनुहोला भन्न चाहन्छु। र अब बेसार चाहिँ अरू खाद्य जस्तो होइन, एकपल्ट किनेपछि चाहिँ वर्षौँ पुग्छ होइन, त्यो सके वर्षौँ पुगे पनि त्यो सकेपछि फेरि माया धरानी नै बेसार खरिद गरिदिनु होला भन्ने म नम्र विनम्र अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँले समय र
ल
हस्, धन्यवाद।
संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद।
हस्, धन्यवाद।
हस्।